साथीहरू, तपाईहरुलाई थाहा नै छ, इमो चाहिँ एउटा पपुलर म्यासेन्जर हो। भिडियो कलिङ गर्नको लागि या हामी चाहिँ साथीहरूसँग च्याट गर्नको लागि, आफ्नो घर परिवारसँग कुरा गर्नको लागि, फ्रीमा कुरा गर्नको लागि चाहिँ इमो चाहिँ एकदमै पपुलर र फ्री एप्लिकेसन रहेको छ। साथीहरू, हाम्रो के हुन्छ भने चाहिँ हाम्रो चाहिँ जहिले पनि इमो एकाउन्ट बनाउनको लागि चाहिँ हामीलाई चाहिँ हाम्रो आफ्नो चाहिँ मोबाइल नम्बरको आवश्यकता पर्छ र हामीले चाहिँ तपाईँले मोबाइल नम्बर इन्ट्री गर्नुभयो भने चाहिँ तपाईँसँग जो जोसँग मोबाइल नम्बर छ सबै तपाईँको साथी बन्छ। र तपाईँ चाहनुहुन्छ कि कुनै कुनै साथीहरू चाहिँ जो जोसँग तपाईँको मोबाइल नम्बर छ त्योहरू होइन तपाईँको कुनै पनि साथीहरूसँग तपाईँ साथी बन्न चाहनुहुन्न या तपाईँले चाहिँ होइन डिफ्रेन्ट तरिकाले चाहिँ अरू आफ्नो मोबाइलहरूको नम्बर युज नगरिकन तपाईँले चाहिँ यदि इमो बनाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, बिना नम्बरको इमो चाहिँ एकाउन्ट हामीले किन बनाउनु पर्यो र बिना नम्बरको इमो एकाउन्ट चाहिँ हामीले बनाउने किन भन्ने चाहिँ प्रश्न आयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूमा नै निर्भर पर्छ साथीहरू। किनभने प्रायः केसमा चाहिँ हामीसँग बिना नम्बरको चाहिँ इमो भयो भने पनि धेरै सुविधाहरू हुन्छ, विभिन्न चिजहरू त्यहाँ चाहिँ फाइदाहरू छ, त्यहाँ विभिन्न डिसएडभान्टेजहरू पनि छ, त्यो चाहिँ हामीले पछि कुरा गर्नेछौँ। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अझसम्म तपाईँहरूले टेक एनपिएल च्यानल सब्सक्राइब गर्नुभएको छैन, कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। किनभनेपछि हामीले दैनिक रूपमा टेकमा टिप्स, फ्री सफ्टवेयर र माइक्रोसफ्ट अफिसको कम्प्लिट ट्रेनिङ भिडियोहरू नेपालीमा लिएर आउने गर्दछौँ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, तपाईँहरूले चाहिँ इमो मात्र नभइकन तपाईँले वाट्सएप पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँको चाहिँ एउटा यस्तो भर्चुअल नम्बर हुन्छ जसको मद्दतले गर्दा तपाईँले जहाँ पनि तपाईँहरूले चाहिँ मोबाइल नम्बर माग्छ त्यहाँ तपाईँले त्यो मोबाइल नम्बर सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र साथीहरू, यसको लागि हामीलाई चाहिँ एउटा एप्लिकेसनको आवश्यकता पर्छ र जुन एप्लिकेसन तपाईँहरूले गुगल प्ले स्टोरमा सजिलो तरिकाले पाउन सक्नुहुनेछ। जसको लागि हामीलाई सबैभन्दा पहिला गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ। जुन प्ले स्टोर तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र त्यसलाई तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। र त्यसपछि तपाईँले जुन सर्च बार दिनुहुन्छ, सर्च बारमा तपाईँलाई लेख्नुहोला जस्तै इमो। म चाहिँ पहिला इमो नै ल्याउन गइरहेको छु र इमो लेख्न साथ तपाईँलाई सबैभन्दा पहिला इमो यस्तो खालको एउटा इमो देख्न सक्नुहुनेछ र हामीले चाहिँ इन्स्टल गर्छौँ। जस्तै यदि तपाईँसँग इमो छैन भने चाहिँ तपाईँले इन्स्टल गर्नु र मोस्ट प्रोबब्ली केसमा चाहिँ तपाईँ सबैसँग इमो छ, तर म चाहिँ नयाँ एउटा इमो आएर इन्स्टल गरेर तपाईँलाई देखाउन गइरहेको छु। त्यसपछि हामीले चाहिँ यसलाई इन्स्टल गर्नेछौँ। साथै यस्तो खालको एउटा इन्फर्मेसनहरू आउँछ, यसमा चाहिँ डाइरेक्ट एक्सेप्ट गर्दा हुन्छ, तपाईँले एक्सेप्ट गर्नु र यो चाहिँ कन्टिन्यू डाउनलोड गर्छ। र यो डाउनलोड गर्ने साथ हामीले चाहिँ अर्को एउटा एप्लिकेसनको पनि आवश्यकता पर्छ जुन चाहिँ एउटा भर्चुअल नम्बर दिन्छ साथी तपाईँहरूलाई। त्यो भर्चुअल नम्बर दिन्छ, त्यसको नाम रहेको छ GROOVE लेख्नु, ग्रोभी आइपी भनेको हुन्छ। ग्रोभी आइपी चाहिँ तपाईँले एउटा एप्लिकेसनको आवश्यकता पर्छ र त्यसको इन्टरफेस यस्तो खालको देखिन्छ साथीहरू, तपाईँले यहाँ देख्नुभएको छ। त्यसपछि हामीले यसलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ यसलाई पनि इन्स्टल गर्न गइरहेका छौँ र यसले पनि केही पर्मिसनहरू माग्छ, जुन त्यो पर्मिसनहरू हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ। र साथीहरू, यो एप्लिकेसनको कुरा गर्ने हो भने यसलाई चाहिँ 1 मिलियनले अलरेडी नै डाउनलोड गरिसकेका छन् साथीहरू। र यसको जुन रिभ्यू छ र रेट 3.9 छ साथीहरू। 3.9 भनेको राम्रै हो, त्यति नराम्रो हामीले भन्न मिल्दैन। त्यसै साथीहरू, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ यसले चाहिँ के के नयाँ नयाँ अपडेटहरू गरेको छ, जुन अपडेटको बारेमा तपाईँले सजिलो तरिकाले पढ्न सक्नुहुनेछ। र तपाईँले रिभ्यूहरू पनि हेर्न चाहनुहुन्छ, रिभ्यू तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ एउटा भर्चुअल नम्बर पाउनुहुन्छ त साथीहरू, एउटा नम्बर पाउनुहुन्छ जुन चाहिँ फिजिकल रूपमा हुँदैन, तपाईँसँग त्यो नम्बर हुँदैन, तर तपाईँले त्यसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ विभिन्न तपाईँको चाहिँ वाट्सएप नभइकन या तपाईँले इमो नभइकन जहाँ पनि तपाईँको मोबाइल नम्बरहरू चाहिन्छ त्यहाँ तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। साथीहरू, यसको फाइदा जुन के हुन्छ भनेपछि यदि तपाईँहरूले जहाँ पनि जस्तै मोबाइल नम्बर माग्छ आजकल होइन, धेरै ठाउँमा इन्टरनेटमा इमेल एड्रेसहरू मोबाइल नम्बरहरू मागिरहेको हुन्छ तपाईँहरूको। र तपाईँले चाहिँ जस्तै आफ्नो मोबाइल नम्बर दिनुभयो भने तपाईँलाई पछि कल आउँछ, तपाईँलाई ट्र्याक गर्न सक्छन् र तिनीलाई सजिलै तपाईँलाई ट्रेस पनि गर्न सक्छन्। विभिन्न कुराहरू हुन्छ, तपाईँलाई एडभर्टाइजमेन्टहरू सेन्ड गर्छन् र तपाईँले चाहनुहुन्छ कि यस्तो एडभर्टाइजमेन्टहरू नआओस्, यस्तो विभिन्न चिजहरूबाट तपाईँ चाहिँ होइन वाक्क दिक्क हुनुभएको छ या तपाईँ वाक्क दिक्क हुन चाहनुहुन्न, तपाईँ चाहिँ एउटा शान्ति लाइफ जिउन चाहनुहुन्छ भने तपाईँहरूले पनि यस्तरी भर्चुअल चाहिँ जुन हुन्छ नम्बरहरू लिनु होला साथीहरू। साथीहरू, यो चाहिँ अलरेडी नै इन्स्टल भइसकेको छ। त्यसपछि म चाहिँ अब यसलाई ओपन गर्न गइरहेको छु। मैले यसलाई ओपन गरेँ। ओपन गरेपछि साथीहरू तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ र तपाईँले तल देख्नुभएको छ गेट स्टार्टेड भनेको छ। र त्यसपछि हाम्रो चाहिँ एउटा प्राइभेट जुन पोलिसी थियो जिपिडीको, यो अपडेट भएको छ उनीहरूको, त्यसको चाहिँ एउटा एग्रिमेन्ट आएको छ, हामीले चाहिँ एग्री नै गर्नुपर्छ। र एग्री गरिसकेपछि साथीहरू तपाईँले देख्नुभएको छ गेट स्टार्टेड भनेर तल लेखेको छ भने चाहिँ हामीले चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नुहोला।
र साथीहरू, जब तपाईँले गेट स्टार्टेड गर्नुहुन्छ त्यसपछि हामीलाई चाहिँ यसमा चाहिँ एउटा एकाउन्ट बनाउनु पर्छ साथीहरू, जसको लागि हामीले देखेको छ इमेल हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ र पासवर्ड पनि यहाँ सजिलो तरिकाले सिलेक्ट गर्न सक्नुहुन्छ साथीहरू। जस्तै हामीले चाहिँ अब इमेल तपाईँ ड्रप डाउन मेनुमा जानुभयो भने तपाईँसँग भएको इमेलहरू चाहिँ यहाँले देखाउँछ। जस्तै म आफ्नो इमेल यहाँ लगाउन गइरहेको छु। त्यसै गरी तपाईँले पासवर्ड पनि राख्नु साथीहरू। तपाईँ चाहिँ पासवर्ड चाहिँ नयाँ पासवर्ड राख्नु होला, जुन राख्दा पनि हुन्छ, जुन तपाईँलाई चाहिँ सजिलो लाग्छ एउटा पासवर्ड राख्नु होला। र साथीहरू, मैले पासवर्ड अलरेडी राखिसकेँ र पासवर्ड राखेपछि हामीले चाहिँ साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँलाई साइन अपमा क्लिक गरिसकेपछि यसले केही टाइम ल्याउनेछ भेरिफाई गर्नको लागि। र भेरिफाई गरिसकेपछि साथीहरू, तपाईँलाई एउटा यस्तो खालको एउटा क्वेसन सोध्छ साथीहरू, भेरिफाई your account. यहाँ लेखेको छ कि तपाईँको चाहिँ 8 र 2 जोड्दाखेरि कति हुन्छ। यस्तै तपाईँलाई विभिन्न जुन नम्बरहरू दिन्छ उसले चाहिँ तपाईँको जस्ट जनरल नलेजको लागि, तपाईँले चाहिँ एउटा तपाईँ चाहिँ एउटा रोबोट होइन भन्नेलाई प्रुफ गर्नको लागि मात्र यो चाहिँ। त्यसपछि तपाईँले लेख्नु होला यसको चाहिँ कति हुन्छ, हामीले 10 लेख्यौँ, 10 हुन्छ। 10 भइसकेपछि त्यहाँ जुन भ्यालिडेट छ VALID, त्यसमा चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ, जुन तपाईँले यहाँ देख्नुभएको छ। यसमा चाहिँ अब यो चाहिँ भ्यालिड गर भन्नुपर्ने हुन्छ हामीले, यसलाई तपाईँले भ्यालिड गर्नु होला। र साथीहरू, केही समयपछि उसले भ्यालिड गर्छ र भ्यालिड गरिसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ एकाउन्ट चाहिँ भेरिफाई भइसकेपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। र त्यसमा तपाईँ चाहिँ एरिया कोड आफ्नो हिसाबले खोज्न पनि सक्नुहुन्छ, तिनवटा एरिया कोड यहाँ चाहिँ नदिएर या हामीले चाहिँ अटोमेटिकली खोज्यौँ भन्दा पनि राम्रो हुन्छ। म चाहिँ प्रायः अटोमेटिकली खोज्न चाहन्छु। त्यसपछि हामीले सो नम्बर जुन हुन्छ, सो फोन नम्बर तपाईँले टच गर्नुहोला। र साथीहरू, त्यसमा तपाईँले देख्नुहुन्छ यहाँ विभिन्न नम्बरहरू छ, यहाँ तपाईँले कुनै पनि एउटा नम्बर सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ। यसले चाहिँ मलाई सबभन्दा पहिला एउटा चुज गरेर दिइसकेको छ। It's okay, यही भए पनि हुन्छ। यदि तपाईँ चाहिँ यो नम्बरमा चाहिँ हेप्पी हुनुहुन्न भने तपाईँले फेरि स्क्यान अगेन गर्नुहोस्। तपाईँले स्क्यान गरेपछि उसले फेरि अर्को नम्बर दिन्छ। अहिले पनि मलाई त्यही नम्बर उसले सोधिरहेको छ। त्यसपछि हामीले चाहिँ फेरि त्यही लेख्छौँ, हामी चाहिँ 1010 फेरि हामीले गऱ्यौँ। त्यसपछि हामी फेरि हेरौँ उसले चाहिँ अरू नम्बरहरू खोज्छ। So again let's go for the show number. र साथै उसले चाहिँ अरू नम्बरहरू लिइसकेको छ। जस्तै तपाईँले देख्नुभएको छ यहाँबाट कुनै पनि नम्बर तपाईँले चुज गर्नु होला। म चाहिँ फर्स्ट नम्बरै यहाँ राख्न गइरहेको छु। त्यसपछि तपाईँले फर्स्ट नम्बरलाई चाहिँ तपाईँ कपी पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामीले गर्छौँ सिलेक्ट नम्बर, जुन तल तपाईँले देख्नुभएको छ सिलेक्ट नम्बर गर्नुहोस्। यो तपाईँको एउटा भर्चुअल नम्बर हो साथीहरू, यो चाहिँ एउटा चाहिँ तपाईँको भर्चुअल नम्बर, यो चाहिँ फिजिकल नम्बर होइन। So don't worry about it. र यो नम्बरले गर्दा तपाईँले चाहिँ तपाईँको वाट्सएप यो त्यस्तो जुन मैले अघि तपाईँलाई भनिसकेँ विभिन्न ठाउँमा तपाईँले सजिलो यो दिन सक्नुहुन्छ साथीहरू। यो नम्बर जुन भेरिफाई गर्नको लागि नम्बर मागिरहेको हुन्छ त्यो ठाउँमा तपाईँले यो दिन सक्नुहुन्छ, आफ्नो नम्बर नदिइकन। र साथै जब तपाईँहरूको चाहिँ नम्बर भेरिफाई हुन्छ तपाईँ यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। जस्तै पिपलहरू देख्नुभयो, रिसेन्टली हामीले कल गरेको हाम्रो फेभरेटहरू भयो, तपाईँले यस्तो खालको एउटा इन्टरफेस हेर्न सक्नुहुनेछ। र साथै जुन तपाईँले देख्नुपर्छ यो नम्बर चाहिँ तपाईँको चाहिँ मेन नम्बर चाहिँ यो मोबाइल नम्बर यही हुन्छ। जब तिनवटा धक्कामा तपाईँ टच गर्नुभयो यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। यो नै हाम्रो नम्बर हुन्छ र तपाईँले विभिन्न चिजहरू यहाँबाट एड गर्न सक्नुहुन्छ, सेटिङहरू तपाईँले हेर्न सक्नुहुन्छ, ब्याकअपहरू गर्न सक्नुहुन्छ र डिलिट युजर पनि। र साथीहरू अब हामी चाहिँ जुन हाम्रो इमो ओपन गर्ने, इमो ओपन गरेपछि जुन नम्बर माग्छ हामी चाहिँ जुन प्लस पर्छ त्यहाँबाट चाहिँ हाम्रो नम्बर राख्नुपर्छ। जस्तै +1 हाम्रो नम्बर थियो र बाँकी नम्बरहरू चाहिँ हामीले चाहिँ यहाँ लेख्न गइरहेको छु। जुन नम्बरहरू तपाईँले चाहिँ माथि देख्नुभएको छ तपाईँको एकाउन्ट सेटिङमा, त्यो नम्बर चाहिँ तपाईँले यहाँ लेख्न पनि हुन्छ। यो एउटा भर्चुअल नम्बर हो, तपाईँले सजिलो तरिकाले इमोमा तपाईँले हरेक कुरामा लेख्न सक्नुहुन्छ। त्यसपछि हामीले ओके गऱ्यौँ। ओके गरिसकेपछि हाम्रो कन्फर्मको लागि सोध्छ। सो कन्फर्म गरिसके तपाईँलाई यस्तो खालको एउटा चाहिँ कोडको लागि वेट गर्नुपर्छ साथीहरू, यसलाई चाहिँ वेट गर्नु होला र मोस्ट प्रब्लम पेजमा चाहिँ तपाईँलाई चाहिँ म्यासेज नआउन पनि सक्छ। So don't worry about it. र साथै तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ यस्तो खालको एउटा म्यासेज आएको छ, जस्तै हाम्रो थर्ड पार्टी एप्स आएको छ, भेरिफाइड भएको छ, म चाहिँ 100 पोइन्ट हुनुपर्छ, मसँग चाहिँ क्रेडिट कम छ अरे। So don't worry about it, हामीसँग क्रेडिट कम भए तापनि साथीहरू तपाईँलाई चाहिँ एउटा कल आउँछ, तपाईँलाई कल पाउनुहुन्छ, उसले चाहिँ कल चाहिँ गर्छ, तपाईँलाई म्यासेजको चाहिँ एक्सेस नभए पनि केही पनि हुँदैन, तपाईँले चाहिँ कल पाउनुहुन्छ। कल गरेबाट तपाईँ सजिलो तरिकाले आफ्नो नम्बरलाई चाहिँ ल्याउन सक्नुहुनेछ। र साथै चाहिँ तपाईँले देख्नुभएको छ इन्कम कल चाहिँ हामीसँग आइसकेको छ, उसले चाहिँ मलाई कल गरिसकेको छ र म चाहिँ अब कल रिसिभ गर्न गइरहेको साथीहरू। जस्तै हामी जब कल रिसिभ गर्छौँ, कल रिसिभ गरिसकेपछि हामी चाहिँ नम्बर पाउँछौँ। साथीहरू म चाहिँ अहिले चाहिँ नम्बर लेख्न गइरहेको छु, उसले चाहिँ मलाई चाहिँ डिजिट कोडहरू भनिरहेको छ बाई थ्रु कल, किनभने चाहिँ मेरो वा जुन म्यासेजको लागि मसँग त्यति धेरै पोइन्ट छैन, 100 पोइन्ट हुनुपर्छ र यो पोइन्टहरू हामीले कसरी ल्याउने त्यो पनि सिम्पल तरिकाले ल्याउन सकिन्छ। हामीले उनीहरूको भिडियोहरू हेरेर, उनीहरूको एडभर्टाइजमेन्ट हेरेर हामीले पोइन्ट पनि ल्याउन सकिन्छ। र साथीहरू मसँग चाहिँ अलरेडी नम्बर छ र म चाहिँ अब त्यो नम्बर जुन थियो नम्बर यहाँ चाहिँ मैले राख्न गइरहेको छु। साथी देख्नुभयो तपाईँको नम्बर अलरेडी भइसक्यो। नम्बर भइसकेपछि म अब चाहिँ आफ्नो नाम लेख्न गएको छु टेक NPL, चाहिँ हाम्रो चाहिँ नयाँ एउटा एकाउन्ट बनाएका हौँ इमोको र केही समयपछि हाम्रो एकाउन्ट चाहिँ हुनेछ। त्यसपछि हामी चाहिँ अब डन गर्नेछौँ। म पिक्चर पछि राख्नेछु र तपाईँले हेर्नुभएको छ अहिले चाहिँ म अलरेडी आइसकेको छु। इन्भाइट my friends, म सबैलाई इन्भाइट गर्नु पर्दैन। तपाईँले यसरी अहिले चाहिँ तपाईँले देख्नुभएको छ इमोको फ्रेस एउटा इन्टरफेस र साथै यहाँ कन्ट्र्याक्टहरू पनि आइसकेको छ मेरो कन्ट्र्याक्टहरू। र साथै तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ दुईवटा म्यासेज अलरेडी आइसकेको छ मलाई। दुईवटा म्यासेज तपाईँले हेर्न सक्नुहुन्छ, किनभने चाहिँ मसँग चाहिँ 100 पोइन्ट छैन अरे, अरू पेड क्रेडिट कार्ड भन्छ। यसको लागि don't worry about it. हामीले सजिलो तरिकाले चाहिँ जुन पोइन्टहरू पनि ल्याउन सकिन्छ। तपाईँले यहाँ देख्नुभएको छ, एड क्रेडिटमा जानुभयो भने तपाईँले देख्नुहुन्छ कम्प्लिट अफर हुन्छ, वाच भिडियो हुन्छ, पर्चेस हुन्छ। हाम्रो चाहिँ कम्प्लिट अफर्सहरू गर्न पनि सकिन्छ। हामीले यहाँ चाहिँ वाच भिडियो पनि गर्न सकिन्छ। जस्तै तपाईँहरूलाई चाहिँ अब क्रेडिट इन्स्टल गर्न यस्तो जुन एप्सहरूलाई तपाईँले इन्स्टल गर्नुभयो भने तपाईँले चाहिँ क्रेडिट पाउनुहुन्छ, जुन चाहिँ तपाईँले देख्नुभएको छ यहाँ क्रेडिटको नम्बरहरू। यसरी तपाईँले सजिलो तरिकाले क्रेडिट अर्न पनि गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सोच्नु कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु। र साथीहरू, यसरी तपाईँले भर्चुअल नम्बरको सहयोगले गर्दा तपाईँको वाट्सएप, तपाईँको इमो र जहाँ पनि तपाईँलाई नम्बरहरू चाहिन्छ भेरिफाईको लागि तपाईँले सजिलो तरिकाले यो नम्बर युज गरेर पनि आफ्नो सफ्टवेयरहरूलाई एक्टिभ गर्न सक्नुहुन्छ। अब सबैलाई bye bye, take care, have a great and fun time.